मलाई पनि त्यो दृश्य बडा चाहिँ आनन्दित भएँ म पनि।
हजुर।
अँगालो हालाहाल त्यो मुस्कान देख्दा त्यसरी हर्क साम्पाङजी पनि हाँसेको मलाई थाहा थिएन, देखाएको थिएन, त्यस्ता दृश्य कमै छन् हाँसेको।
हजुर।
बालेनजी पनि खुसी मुडमा हुनुहुन्थ्यो, प्राइम मिनिस्टर होइन।
हजुर।
आइजी साहबले त्यसरी बोल्नु भनेको गम्भीर हो नि। यो विषय पक्कै पनि तपाईँको ठुलो समस्या छ भन्ने कुरो त्यसले देखाउँछ कि गृहमन्त्रीज्यू यो अवस्था छ है, हामीलाई यसबाट निजात दिलाउनुहोस् भनेको सन्देश हो नि त त्यो।
हजुर।
हामीमा यो समस्या छ, हामी काबिल छौँ, हामी योग्य छौँ, हामीमा सामर्थ्य छ। प्रहरी कर्म सङ्गठनको व्यथा, प्रहरी त्यसका सदस्यको चाहिँ नि समस्या, व्यथा, दुःख होइन देख्नु भएको छ नि। हिजो चाहिँ नि पुरानाहरूबाट केही नेताहरूबाट आएका अभिव्यक्तिले नयाँहरू गम्भीर सोचमा चाहिँ नि परेको मैले पाएँ। हेर्नुहोस्, हर्क साम्पाङजी पनि त हो नि होइन, नयाँ हो नि उहाँ त। उहाँ लगायत अन्य चाहिँ नि पुरानाहरूबाट पनि भएका अभिव्यक्ति एकदमै सन्तुलित थिए, राम्रा थिए होइन, मननयोग्य पनि थिए। रविजीको झनै हामीले सुन्यौँ उत्कृष्ट थियो होइन। बहुमत अल्पमतको कदरमा हामी कुनै पनि हिसाबले चुक्दैनौँ भनेर पनि बोल्नु भएको छैन, अल्पमतको पनि कदर गरेर बोल्नु भएको छ। प्राइम मिनिस्टर त राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै त होइन नि, तपाईँको पनि हो, मेरो पनि हो, सबैको त हाम्रो प्राइम मिनिस्टर।
हजुर।
त्यो सन्देश चाहिँ नि दिन खोज्नु भयो जस्तो मलाई लाग्यो। उहाँ खालि बालेन शाहको रूपमा संसदमा जानुभएको होइन, हाम्रो कार्यकारी प्रमुखको रूपमा जानुभएको हो। शेरबहादुरजीलाई ल्याउनु भएको भए मैले 100% प्रतिशोध साथ दियो भन्थेँ, किनभने उहाँको नाम त आयोगको प्रतिवेदनमा त छैन।
हजुर। छैन।
हो, सम्पत्ति शुद्धिकरणमा ल्यायो भने मैले आश्चर्य मान्दिनँ होइन। अब उहाँलाई केपी ओलीज्यूलाई ल्याएको छ, त्यो त अब प्रतिवेदनले चाहिँ औँलाएर ल्याएको छ।
यति बेला हामीसँग कुराकानी गर्नका लागि पूर्व डिआइजी केशव अधिकारी हुनुहुन्छ। स्वागत छ सर।
धन्यवाद।
अब हिजो मात्रै सरकार गठनपछिको पहिलो प्रतिनिधि सभाको बैठक बसेको छ।
हजुर,
पहिले हुने बैठक र हिजोको बैठकमा तपाईँले कतिको फरक पाउनुभयो?
पहिलो बैठक तपाईँको अधिकांश पात्रहरू नयाँ थिए, उहाँहरूको लागि नयाँ अनुभव पनि थियो होइन।
हजुर। हजुर।
तपाईँको नयाँहरूले पुरानाबाट सिक्ने हो कि राम्रा काम सिक्ने हो, फेरि नराम्रा काम होइन, फेरि होइन, राम्रा काम सिक्ने हो नि।
हजुर।
हिजो चाहिँ नि पुरानाहरूबाट केही नेताहरूबाट आएका अभिव्यक्तिले नयाँहरू गम्भीर सोचमा चाहिँ नि परेको मैले पाएँ। हेर्नुहोस्, किनभने पछि उहाँहरू बिचमा भएका कुराकानीबाट पनि बुझ्न सकिन्छ होइन।
हजुर।
नयाँबाट पहिलो दिनमा राम्रै कुराको अपेक्षा गर्छौँ कि हामीले। सुरुवाती दिन भनेको त शुभारम्भको दिन हो नि। शुभारम्भ राम्रो भयो भने त्यो यात्रा पनि धेरै पछिसम्म सुरक्षित हुन्छ नि त, गन्तव्यमा पुग्छ। तर अब अलिकति अमर्यादित तवरलेबाट पनि त्यहाँ केही नेताहरू प्रस्तुत भएको देखियो। तर समग्रमा फेरि अन्यहरू चाहिँ नि धेरै सन्तुलित पनि, जस्तो अहिले आउनुभएको नयाँ भनेको त तपाईँको हर्क साम्पाङजी पनि त हो नि होइन, नयाँ हो नि उहाँ त।
हजुर।
उहाँ लगायत अन्य चाहिँ नि पुरानाहरूबाट पनि भएका अभिव्यक्ति एकदमै सन्तुलित थिए, राम्रा थिए होइन, मननयोग्य पनि थिए। रविजीको झनै हामीले सुन्यौँ उत्कृष्ट थियो होइन। बहुमत अल्पमतको कदरमा हामी कुनै पनि हिसाबले चुक्दैनौँ भनेर पनि बोल्नु भएको छैन, अल्पमतको पनि कदर गरेर बोल्नु भएको छ।
हजुर।
समग्रमा अब कहिलेकाहीँ एक दुईजना त अब त्यस्ता अभिव्यक्ति दिने व्यक्तिहरू जहिले पनि नेपालको राजनीतिमा हुन्छन्, तर समग्रमा चाहिँ नि राम्रो थियो। हेर्नुहोस् हिजो सुरुवाती दिन
अब रवि लामिछानेले प्रतिपक्षलाई हामी दब्न दिन्नौँ, हामीलाई झकझकाइरहनु, हामी गलत बाटोमा गयौँ भने भन्दै गर्दा उहाँमा पनि केही डर रहेछ, हामी चाहिँ गलत बाटोमा जान्छौँ कि भन्ने जस्तो देखियो कि?
हो हो हो, एउटा के हुन्छ भने अब बहुमत छ नि त, बहुमत छ।
हजुर।
हिजोका दिनमा पनि त पेलेरै लिएर जाउँ न, छँदैछ नि हाम्रो। हामी चाहिँ नि के अरे एक मना गभर्मेन्ट हो हाम्रो।
हजुर।
हामीले जुन जे पनि विषय चाहिँ नि मा निर्णय गर्न पर्यो भने हामी बाहिर जान, बाहिर अन्य सांसदलाई खोज्न पर्दैन। त्यसले गर्दा किन नगर्ने हामी आफै भन्ने एउटा हुन्छ नि त दुई तिहाईको होइन।
हजुर।
जस्तो अहिले हेर्नुहोस् न, भारतमा हेर्नुहोस् त, भाजपा अरूलाई त च्याउनै दिन्न, अरूको कुरा सुन्दै सुन्दैन, अल्पमतको चाहिँ नि के अरे आवाज चाहिँ नि त्यहाँ दबाइएको छ।
हजुर।
भएको कुरा हो नि, यो सबैलाई थाहा छ तर पनि विकास त गरिरहेछ त्यहाँ, विकास त गरिरहेछ नि त्यहाँ त एकदम। हेर्नुहोस् त, मलाई लाग्छ आउने 5 वर्षमा अबको यो 3 वर्ष 1.5 वर्ष बिताउनु भयो के अरे तेस्रो कार्यकाल होइन मोदीले। अझै 3 वर्षपछि संविधान लिएर तपाईँको उहाँको पार्टीले अनुमति दियो भने मोदी उठ्नुभयो भने मलाई लाग्छ चौथो कार्यकाल पनि जित्नुहुन्छ होला। काम पनि गर्नुभएको छ, तर यो हुँदाहुँदै पनि अल्पमतको पनि आवाज चाहिँ नि सुन्नुपर्छ, किनभने तिनीहरूले पनि त जनताको चाहिँ नि प्रतिनिधित्व गरेर आएका छन् नि त। तपाईँले धेरैको गरेर आउनु भएको छ, उहाँहरूले पनि प्रतिनिधित्व गरेर आउनु भएको छ, जनताको आवाज बोकेर आउनु भएको छ, तर आजको दिनमा उहाँहरू सङ्ख्यात्मक रूपले हेर्दा कम हुनुहुन्छ। भनेपछि ती नागरिक पनि त तपाईँकै हुन् त। प्राइम मिनिस्टर त राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै त होइन नि, तपाईँको पनि हो, मेरो पनि हो, सबैको त हाम्रो Prime minister.
हजुर।
त्यो सन्देश चाहिँ नि दिन खोज्नु भयो जस्तो मलाई लाग्यो।
अब हिजो रवि लामिछाने भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सुरुवात गर्यो, जुन भनौँ न पिछडिएका छुवाछुतमा परेकाहरूलाई जुन आम रूपमा माफी माग्नु भयो नि, त्यो तपाईँलाई कस्तो लाग्यो? त्यो योग्य थियो?
हो, मलाई त के लाग्छ, नेताजीमा हुनुपर्ने एउटा अब्बल चरित्र पनि हो के, त्यो हुनुपर्छ होइन, किनभने त्यो वर्ग भनेको सधैँ उपेक्षित रह्यो।
हजुर
सीमान्तकृतलाई हामीले कहिले पनि तपाईँको अगाडि ल्याउन सकेनौँ।
हजुर।
उनीहरूलाई प्रयोग गरियो, दुरुपयोग गरियो, प्रयोग गरियो, दुरुपयोग गरियो सत्ताको लागि, मतको लागि होइन। तर उनीहरूको जुन जे कामको लागि मत दिएको थियो नि, त्यो मतले चाहिँ नि कहिले पनि मूल्य पाएन के, हेर्नुहोस्, किमत पाएन। राम्रो अभ्यास रविजीले सुरु गर्नुभयो हिजो।
अब रवि लामिछानेले यो कुरा उठाउँदै गर्दा कतिपयले चाहिँ अहिलेको यो महँगीको बेलामा आधारभूत कुरालाई नै उठाउनु पर्ने, त्यो उठाउनु भएन भन्ने जस्ता गुनासा पनि आयो कि।
यो कुरो उठिया छ, एकदमै हो।
हजुर।
हिजो मात्रै मूल्य बढेर पेट्रोलै 203 रुपियाँ होइन, हेर्नु 202 पुग्यो।
203 रुपियाँ। हजुर, 202 न 203।
हेर्नुहोस् महँगाई।
हजुर।
हुन त पेट्रोलको महँगाई त अब हाम्रो कारणले सिर्जित त होइन, यी सुपर पावरहरूको चाहिँ नि द्वन्द्वको कारण हो, स्वार्थको द्वन्द्व हो होइन, नागरिकको हितमा त त्यो युद्ध त होइन।
होइन, हजुर
हेर्नुहोस् त, कलिला बालबालिकाहरू जिन्दगी आफ्नो हाम्रो आफ्ना अभिभावकलाई राम्रोसँग चाहिँ चिन्न नपाउँदै चाहिँ नि के अरे मरेका छन् होइन।
हजुर
त्यो स्वार्थको द्वन्द्वमा तपाईँ हामी पनि पीडित हुनु पर्यो। हेर्नुहोस् अहिले कति महँगाई छ। त्यसै त महँगाईमा लगाम थिएन व्यापारीहरूलाई होइन, छाडा थिए, छाडा पुरै, जे जति मूल्य राखे पनि हुन्थ्यो।
हजुर
अहिले त झन् बहाना भयो सबैलाई। हेर्नुहोस् यो बेलामा महँगाईको विषयमा पनि अलिकति बोल्न पर्थ्यो। हुन पहिलो दिन हो होइन, पहिलो दिन हो। अब हेर्दै जानुहोस् न, संसदको अधिवेशन बल्ल सुरु भएको छ। अब विपक्षीहरूले पनि, विपक्षी लगायत स्वतन्त्रहरूले पनि महँगाईको सम्बन्धमा आवाज उठाउलान्, किनभने जनता त सबैको हो, उहाँहरू सांसदहरू सबैको, जनताकै मतले चाहिँ आएको हो।
हजुर।
अब आउँदा दिनहरू हेरौँ, अब छोटो समयमै यसबारे केही आवाज आउँछ कि
होइन, यो बेलामा यस्तो महँगीको बेलामा सरकार पक्ष भएपछि एउटा आधारभूत कुरामा पनि ध्यान दिनुपर्ने हो कि?
होइन, दिनैपर्छ नि आधारभूत कुरामा। जनताहरूको चुलो बिहान बल्यो भने साँझ बल्दैन, साँझ बल्यो भने बिहान नबल्ने अवस्था छ। हेर्नुहोस्, हो कि होइन?
हजुर
जनता मारमा पर्ने त जनतै हो होइन। सवारी साधनमा, सार्वजनिक सवारी साधनमा चढ्ने पनि जनतै हो। हवाई टिकट हेर्नुहोस् त, हवाईमा त अब बिरलै चढ्छन् गरिब जनताहरू, त्यो त सम्भ्रान्त परिवार सम्पन्न चढ्ने साधन हो त्यो होइन।
हजुर।
3-3 हजार, 4-4 हजार, कहीँ कहीँ त डबलको हिसाबले पनि बढिया छ हेर्नुहोस् हवाई टिकट। त्यसले गर्दा अब यात्रुहरूको पनि डिजल बढ्ने बित्तिकै, पेट्रोल बढ्ने बित्तिकै तपाईँको भाडा पनि आकाशिन्छ। अब त यो गरिब जनतालाई परेको पीडा अब कसरी हुन्छ, कुन बाटो हुन्छ सम्बोधन, कतैको चाहिँ नि बजेट होइन तपाईँको हुन्छ नि अनुत्पादक क्षेत्रमा फसिरहेको बजेटलाई ल्याएर यो महँगाईको बेला जनतालाई सम्बोधन हुने गरेर कुनै के अरे उहाँहरूले ल्याइदिनु भयो, राहतका प्याकेजहरू अगाडि ल्याइदिनु भयो भने त जनताले त अझ यो सरकारलाई चाहिँ नि जसरी चुने नि त्यसको पनि अर्थ चाहिँ नि देखिन्छ। हेर्नुहोस्
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रधानमन्त्री बन्नुभएको बालेन शाहले चाहिँ हिजो पहिरनमा अलिकति हेलचेक्राइ गर्नुभयो कि आफ्नो
के के थियो मैले हेरिनँ हिजो त्यो।
राष्ट्रियता झल्काउन सक्नु भएन कि भन्ने जस्तो भयो कि जिन्सको प्यान्ट टी सर्टमा कोट लगाएर त्यो संसद छिर्नु एउटा अलिकति मर्यादित भएन कि भन्ने।
प्रधानमन्त्रीलाई धेरैले हेर्छन् हैन, धेरैले खोज्छन्, उहाँको व्यवहार, आचरण हैन, गतिविधि, क्रियाकलापसँग
हजुर हजुर।
जनताहरूले नजिकै साक्षात्कार गर्न खोज्छन् कि, किनभने देशको प्राइम मिनिस्टर हो हैन। अब उहाँको हुन त एक किसिमले भन्ने हो भने साँच्चीकै व्यक्तिगत कुरा हो उहाँको हैन, तर पनि देशको प्राइम मिनिस्टर पनि हो हैन। उहाँ खालि बालेन शाहको रूपमा संसदमा जानुभएको होइन, हाम्रो कार्यकारी प्रमुखको रूपमा जानुभएको हो। अब किन देशैलाई हो नि त, त्यही त।
अब त उहाँले देशलाई प्रतिनिधित्व गर्नुहुन्छ नि।
अब देशलाई नै प्रतिनिधित्व गरेर जाने व्यक्ति एउटा नमुना त हेर्न खोज्छन् जनताले हो।
हजुर
आलोचना भएको छ, मैले पनि सोसियल मिडियामा हेरेँ होइन, त्यो पार्टीले कसरी लिएको छ त्यो कुरा अब उहाँहरूको आन्तरिक कुरा भयो। तर एउटा चाहिँ नि सन्देश जाने होइन, दरुवा सुरुवालमा अरू बेला पनि देखिनु भएको छ क्यारे होइन, कतिपय बेला त मैले पनि देखाएको छु, राम्रै पहिरनमा आउनु भएको छ।
हजुर।
हिजो जिन्समा हुनुहुन्थ्यो, मैले सरी म हिजो समाचारै सुन्न पाइनँ।
हिजो कालो जिन्समा।
अलिकति नेताजीहरूले बोल्नुभएको अभिव्यक्तिहरू त सुन्न पाएँ। अब प्राइम मिनिस्टरजी बसिरहेको बेला भएर होला मैले हेर्न पाइनँ, म छिटै जानुपर्ने भएर बाहिर। तर एउटा के हुन्छ भने देशको प्रधानमन्त्री भएपछि होइन पदको गरिमाको ठुलो अर्थ रहन्छ। हेर्नुहोस्,
हजुर। अब हिजो हर्क साम्पाङले सुरुमै एउटा कुरा उठाउनु भयो कि एमसिसी जस्ता जो देशका घातक मानिन्छन्, जनताले बुझ्ने त देशका घातक नै हुन्, त्यस्ता सम्झौता चाहिँ खारेज हुनुपर्छ भन्ने माग उहाँले सुरुमै राख्नुभयो सम्बोधनको सुरुमै। के लाग्छ त्यस्ता त्यो खारेज गर्नु ठिक होला?
अलिकति पृष्ठभूमिमा म जान चाहन्छु एक मिनट।
हजुर
युटा राज्य छ, तपाईँलाई थाहा छ होइन, अमेरिकाको युटा राज्य छ। त्यहाँ चाहिँ नि नेसनल गार्ड र नेपाल आर्मीको बिचमा सहकार्य हुन्छ, सैन्य सहकार्य हुन्छ।
हजुर
धेरै वर्षदेखि हेर्नुहोस्, धेरै वर्षदेखि के प्रयास गरिरहेछ अमेरिकाले भने त्यो सहकार्यलाई तपाईँको के अरे एसपिपी होइन, स्टेट पार्टनरसिप प्रोग्राम, त्यो सहकार्यलाई एसपिपी को रूपमा चाहिँ नि अगाडि बढाउने भनेर धेरै पहिलादेखि नै दबाब चाहिँ नि सिर्जना गरिरहेछ।
हजुर
हेर्नुहोस्, तपाईँलाई जानकारी होला, चीनको जुन राष्ट्रपति योभन्दा अघिल्लो पटक आउनु पनि छोटो समयको लागि, त्यो आउनुभन्दा पहिला त्यो बेलाको सरकारका एकजना मन्त्रीसँग चीनले पनि एसपिपी, अमेरिकाको जस्तै एसपिपी को प्रोजेक्ट नेपालमा अगाडि ल्याउन चाहिँ चाहेको थियो।
हजुर
यो धेरै मिडियामा चाहिँ आउँदैन, धेरै कम आएको छ यो। मैले एक दुईवटा मिडियामा मैले यो कुरा बोलेको छु। नेपाल सरकारले त्यो बेला पनि मानेन र एसपिपी अमेरिकाको लागि त आजको मितिसम्म पनि स्वीकारेको छैन। कार्यक्रम हेर्दा राम्रो छ, फेरि तपाईँको हाम्रो हो, तपाईँ हाम्रै देशको सुरक्षाको लागि नेपाल आर्मी बलियो हुनु भनेको त राम्रो हो नि त होइन। गुप्तचरी तपाईँको यो प्रोजेक्टमा राम्रा राम्रा चिज पनि छन्। गुप्तचरी विदेशी आतङ्कवादीहरूको गुप्तचरी क्षमता बढाउनको लागि नेपाल आर्मीलाई प्रशिक्षण दिने, डिजास्टरको बेला सहयोग गर्ने होइन, सैन्य सामग्रीहरू नन फ्याटल वेपनहरू उपलब्ध गराउने, छात्रवृत्तिमा चाहिँ अध्ययन गराउन नेपाल आर्मीको अफसरहरूलाई पठाउने लगायतका धेरै छन्, धेरै छन्।
हजुर
र चाहिँ नि 50 करोड डलर चाहिँ नि अनुदान दिने भन्ने छ क्यारे, यस्तै यस्तै धेरै छ।
हजुर
यो त एक किसिमले फाइदा पूर्ण नै हुन्छ नि हेर्दाखेरि। यो चिज चाहिँ नि हामीलाई दिनु, बिना स्वार्थ दिनु ठिक छ, तर उनीहरूको उद्देश्य के छ? हिमाली भेग भनेको हाम्रो छिमेकी, उत्तरी छिमेकीलाई चिडाउने काम के, हिमाली भेगमा चाहिँ नि सैन्य प्रशिक्षण गर्ने, त्यसको अर्थ के हो हेर्नुहोस् त। भारतले तपाईँको कतिवटा 17वटा पोस्ट, 18औं पोस्ट त अहिले कालापानीमै छ, त्यो हटाउन सकिया छैन। 17वटा पोस्ट 2008 सालको सम्झौताको कारणले गर्दा 17वटा पोस्ट चाहिँ कैयौँ वर्षसम्म मुलुकमा रह्यो, उनीहरूले गतिविधि गर्दै गरे।
हजुर
भुटानीहरू के अरे उसको तिब्बतमा चीनको चाहिँ नि गतिविधि बढ्न थाल्यो भनेर चीनलाई चाहिँ नि निगरानीमा राख्नको लागि उनीहरूले सहयोगको नाममा के नेपाल सरकारले अनुरोध गर्नु पर्यो, उनीहरूले अनुरोध गर्दा राम्रो नदेखिने, किनभने हामी त असंलग्न राष्ट्रमा चाहिँ नि विश्वास गर्ने हो होइन। हुन त यो पहिलो तपाईँको असंलग्न राष्ट्र हौँ हामी स्वतन्त्र छौँ, कुनै सैन्य गठबन्धनमा हामी सामेल हुन्नौँ भनेर त 1961मा महेन्द्र सरकारले बोल्नुभयो होइन। तर हिजोका दिनमा इन्डियाले चाहिँ नि होइन किन चिडाउने छिमेकीहरूलाई, किन आफू चाहिँ नि एक्सपोज हुने भनेर नेपाललाई अनुरोध गर्न लाएर आफूहरू 17 ठाउँमा चाहिँ नि नाकाबन्दी गरेर बस्यो। हेर्नुहोस्, चीनको गतिविधि रोक्न र निगरानी गर्नको लागि। हेर्नुहोस् है, बहाना के आयो, बहाना के थियो? नेपाल आर्मीलाई ट्रेनिङ दिने र नेपालको चाहिँ नि एयरपोर्ट लगायत विभिन्न ठाउँमा चाहिँ नि निर्माण कार्य गर्ने, त्यो बहानामा आएको हो नि त।
हजुर।
हटाउनलाई कति कसरत गर्नु पर्यो। एउटा त अझ पनि कालापानीमा छ हेर्नुहोस्। भनेपछि चीनलाई चाहिँ नि चिडाउनको लागि अमेरिकाले उत्तरी बेल्टमा चाहिँ नि प्रशिक्षण दिने, त्यहाँ चाहिँ नि क्याम्प राख्ने जस्तै त हो नि त्यो त। अहिले हेर्नुहोस्, यो साउदी अरेबियाको दोष के थियो, कतारको दोष चाहिँ नि के थियो, युएको दोष चाहिँ नि के थियो? खालि अमेरिकाको चाहिँ नि आर्मी बेस त्यहाँ बसेको होइन त न्यु, त्यही त हो नि। हेर्नुहोस् त तिनीहरूको संरचनामा यी देशहरूलाई त कुनै मतलबै छैन, के अरे राजनीति दाउपेचसँग मतलबै छैन। आफ्नो देश प्राकृतिक हिसाबले पनि सम्पन्न छ, बेचेका छन्, तपाईँको प्राकृतिक ग्यासहरू फ्युलहरू बेचेको छन् होइन, देश समृद्ध बनाएका छन्, नागरिकको चाहिँ नि के अरे तपाईँको के अरे नागरिकको पर क्यापिटा चाहिँ नि बढाएका छन् होइन। उनीहरूलाई त यो कुनै उसमा चाहिँ फस्नु जरुरी थिएन नि। हेर्नुहोस् त, एउटा बेस क्याम्प राखेको भएर कतारलाई पनि बढी चाहिँ नि टार्गेट गरेको कारण के भने त्यहाँ चाहिँ दसौँ हजारभन्दा बढी फौज छ अमेरिकाको होइन। त्यो कारणले गर्दा यो कूटनीतिक सन्तुलन मा चाहिँ नि हामीहरू चुक्नुहुन्न। त्यही भएर एसपिपीमा चाहिँ नि अहिले प्रशस्त सङ्ख्या हर्क साम्पाङले पनि यो खारेज चाहिँ गर्नुपर्छ भनेर यो नेपालको सार्वभौमिकताको कुरालाई अगाडि बढाएर चाहिँ नि बोल्नुभयो। हेर्नुहोस्, जस्तो श्रीलङ्काले एमसिसीमा हस्ताक्षर गरेको थियो होइन, केही समयपछि ऊ चाहिँ नि विथड्र भयो नि, किनभने त्यहाँ राष्ट्रिय सुरक्षा र चाहिँ नि स्वाधीनताको सवाल आउने बित्तिकै होइन उनीहरूले चाहिँ नि त्यो सम्झौताबाट चाहिँ नि हात झिके। हेर्नुहोस्,
भनेको त्यस्ता सम्झौताहरू देशका लागि घातक छन्।
घातक हुन्छ नि, किन हुन्न? सहयोग लिनु ठिक छ, सैन्य सहयोग, किनभने हामी आफै सम्पन्न छैनौँ, आत्मनिर्भर छैनौँ होइन, त सहयोग त लिन सकिन्छ नि, किन नलिने?
हजुर।
तर त्यो सहयोगको पछाडिको रणनीति नीति के हो, त्यो कूटनीति के हो, त्यो बुझ्नुपर्छ। हेर्नुहोस्,
सहयोग त लिनुपर्छ, तर भोलि देश नै चपेटामा पर्ने हो कि
करेक्ट हो। सहयोगको नाममा छिमेकीलाई छिडाउने, हाम्रो त दुईजना, हामी त यति लाभान्वित हुने अवस्थामा छौँ कि हुनुपर्छ पनि, बुद्धि पुर्याउने हो भने।
हजुर।
एउटा छिमेकी छ, उत्तरतिरको छिमेकी छ विश्वकै दोस्रो अर्थतन्त्र, दक्षिणको छिमेकी छ अब करिब करिब तेस्रो अर्थतन्त्र हुन जाँदैछ। हामी त लाभान्वित चाहिँ हुनुपर्छ नि।
हजुर।
हेर्नुहोस्, त्यसले गर्दा यो सोच उहाँले ल्याउनु भएको कुरा ठिक छ। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, उहाँहरूको आधिकारिक त्यो बारेमा कुनै पनि धारणा नेताहरूबाट आएको छैन क्यारे होइन। अब हेरौँ।
त्यही त, यस्ता यो जुन देशका लागि सम्झौताहरू, यो कालापानीबाट भनौँ न यताबाट जुन चीन र भारतले व्यापारिक सम्बन्ध बढाएको छ त्यसको बारेमा नि सरकारले बोलेको छैन।
हजुर, हो हो।
त्यो अलिकति देशका लागि सरकार घातक हुने हो कि भन्ने डर।
अब यो अहिले हो, हामीले चिन्ता व्यक्त गर्नु त जायज हो, किनभने हिजोका सरकारहरूको विदेश नीति त हामीलाई थाहा छ होइन, बुझेका छौँ।
हजुर।
अहिले नयाँहरूको त हामीलाई थाहा छैन नि, विदेश नीति कसरी अगाडि बढ्ने होइन भन्ने कुरा त हामीले कोही न उहाँहरूको अभिव्यक्तिबाट सुनिन्छ होइन, न त चाहिँ नि बाहिर आएको छ।
हजुर।
अब धारणा बिस्तारै बिस्तारै आउला। सरकार सञ्चालनमा जानुभएको त करिब हप्ता दिन त भयो होइन, अब हप्ता दिन भयो। अब हप्ता दिनमै अब सबै कुरा पनि हामीले अपेक्षा गर्न पनि हुँदैन। भर्खर त संसदको अधिवेशन पहिलो दिन हिजोबाट सुरु भएको छ। त्यो कुरा त चाहिँ नि संसदमा तपाईँको छलफलको विषय हुन्छ नि त होइन, त्यहाँबाट थाहा हुन्छ नि त। अब कुरौँ केही समय।
यो सरकार बनेको कम समयमा नै एउटा कुरा निकै नै चर्चामा आयो, पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरण छानबिन गर्ने भन्ने कुरा।
हो,
त्यो विषयमा चाहिँ हर्क साम्पाङले उतापट्टि गर्नुभन्दा हाम्रो पहिला सुरु गर्नुपर्छ भन्नुभयो।
हाम्रो भन्नाले
हामी जो अहिलेका सांसदहरू छन्, मन्त्रीहरू छन्, सरकारमा जो छन्, भनौँ न उहाँहरूबाट सुरु गर्नुपर्छ भन्नुभयो, त्यो कुरा ठिक हो?
सांसदहरू त्यसको अर्थ के? उहाँहरूमा के आरोप लागेका व्यक्तिहरूबाट
होइन, जो पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति शुद्धिकरण छानबिन गर्दै गर्दा उहाँहरूको गर्नुभन्दा पहिला अहिले जुन सरकारमा छन् सांसदहरू छन्, प्रतिपक्ष सबैजना सांसदहरूको चाहिँ छानबिन सुरु गर्नुपर्छ पहिले भन्नु।
गर्दै गर्दा उहाँहरूमाथि मुद्दा पनि त हुनु पर्ला नि त,
हजुर,
मुद्दा पनि त हुनु पर्ला नि त, होइन र? भर्खर त नयाँ आउनु भएको छ उहाँहरू, होइन? नयाँ राष्ट्रिय स्वतन्त्र पार्टीको भन्नुभयो कि सबैको?
सबैको।
सबैको। त्यही त, मुद्दा पनि त हुनु पर्ला नि।
हजुर
त्यो मध्ये त केही केही पात्रहरूको त मुद्दा विचाराधीन नै छ, त्यो पुरानाहरूबाट को त विचाराधीन नै छ।
हजुर
अब रविजीको भन्न खोज्नु भयो कि के हो? रविजी त अहिले कोर्टको के अरे उसमै हुनुहुन्छ, होइन? छानबिनकै सिलसिलामा हुनुहुन्छ नि। उहाँले को माथि इङ्गित गर्न खोज्नु भयो त्यो क्लियर गरिदिएको भए झन् राम्रो हुन्थ्यो। तर केही पात्रहरू जो अहिले चाहिँ संसदमा फेरि चुनिएर आएका छन् नि, उहाँहरूमाथि त केही मुद्दाहरू त मलाई लाग्छ विचाराधीन नै छ।
हजुर।
अहिलेको सरकारले त्यसमा पनि चाहिँ नि के अरे विचार गर्दैछ भन्ने समाचारहरू त हामीले पनि पढेका छौँ।
उहाँको भन्नुको मतलब चाहिँ के हो भने अरूको छानबिन गर्दै गर्दा आफू चोखो छ कि छैन त्यो छानबिन गरौँ पहिला भन्नु खोज्नुभएको उहाँले।
ठिक छ, तपाईँको अब हर्कजीमाथि छानबिन के गर्ने केही पनि आरोप छ जस्तो लाग्दैन। नयाँ आएका सांसदजीहरूमाथि छानबिन के गर्ने? छानबिन गर्नुभन्दा पहिला त केही कसुर त हुनु पर्ला नि, होइन? कसुर यो त कानुनी राज्य हो नि। तपाईँलाई भोलि छानबिनको दौरानमा म्याद थप्न गयो भने अदालतले त्यत्तिकै म्याद त तपाईँलाई थप्दैन त। तपाईँको विरुद्ध प्रहरीले म्याद थप्न गयो भने तपाईँलाई त्यत्तिकै त थप्दैन होला, आधार त हुनु पर्ला नि त,
हजुर, भनेको त्यो गलत हो
होइन? मुद्दा कोही माथि छ भने अनुसन्धान हुनुपर्छ नि त्यसमा।
होइन? सरकारमा भएका सांसदहरूको सम्पत्ति छानबिन गर्नु त ठिकै होला नि।
त्यो त सम्पत्ति विवरण पेश गर्ने होला नि, उहाँले नयाँ आउनु भएको छ त्यो भन्न चाहेको होला।
हजुर
सम्पत्ति विवरण आजको मितिसम्म संसदको रूपमा प्रवेश गर्न आउँदाखेरि तपाईँहरूको सम्पत्ति चाहिँ नि कति छ भनेर एउटा हुन्छ नि। सरकारी कर्मचारीको पनि त चाहिँ जागिर खानेहरूको त लिन्छ नि त, हरेक वर्ष लिन्छ नि त।
हजुर।
त्यो खोज्नु भयो भने त्यो त स्वाभाविक नै हो।
अब अर्कातिर नेकपा एमालेबाट जुन संसदीय दलको नेता चुनेर आउनुभयो बादल हुनुहुन्छ, उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई के आरोप लगाउनु भयो भने हिजो चुनावमा बरबरा फाउन्डेसन भनौँ न यो कार्की सुशीला कार्कीको जुन सरकार थियो त्यसले पनि उहाँहरूलाई जिताउनलाई सहयोग गरेको थियो, विदेशी सहयोग पनि उहाँहरूलाई भएको थियो भन्ने आरोप लगाउनु भयो। त्यो आरोप लगाउनु ठिक थियो?
त्यो आरोप बेसलेस छ। हेर्नुहोस्, को त्यो विदेशी आएर मतदाता नामावलीमा नाम छ विदेशीहरूको?
हजुर
कसले चिन्छ? पूर्व मेचीदेखि पश्चिम महाकालीका दूर दराजका नागरिकहरूले चिन्छन् कसैलाई? को बारबारा फाउन्डेसन के हो, कुनै के काउन्सिल के हो, ऊ के हो, ऊ के हो, दायाँ के हो, पश्चिमा के हो, दक्षिण के हो, चिन्छन् र? चिन्दैनन् नि जनताले।
हजुर
उहाँहरूले हिजोका दिनमा चिनेर आउनुभयो, त्यही आफ्नो अनुभव चाहिँ नि सुनाइराख्नु भएको होला उहाँले। हेर्नुहोस्, ठिक छ, हिजो राजनीति गर्न आउनुभन्दा अगाडि तपाईँ पनि कुनै संस्थामा हुनुहुन्थ्यो होला, म पनि थिएँ होला, कोही अरू पनि थियो होला, चाहे बारबारा होला, चाहे जे होला, होइन? तर अब सत्ता सञ्चालनको की पोजिसनमा बसिसकेपछि त त्यो गन्ध त चाहिँ नि देखिनु भएन, त्यो गन्ध चाहिँ नि आउनु भएन। त्यो कुरामा हामी गम्भीर हुनुपर्छ। हिजोका दिनमा त राजनीति गर्न आउँदा तपाईँ पनि के हुनुहुन्थ्यो, होली वाइन पिउनु भएन, सोल्टीमा गएर सुत्नु भएन त्यहीँ। ती होली वाइनकी नायिका अहिले उहाँ साउथ कोरियाको जेलमा हुनुहुन्छ। सबै आफूलाई पनि हेर्नु पर्यो, आफ्नो आङमा पनि हेर्नु पर्यो। हेर्नुहोस्,
भनेको हिजो उहाँहरूले सहयोग लिनुभयो, आज पनि सहयोग छ भन्ने।
त्यो सोच होला उहाँको, गलत कुरा त्यस्ता कुरा गर्न हुन्न कि देखाइदिनु पर्यो। उहाँले यहाँसम्म भन्नुभयो, समाचारै सुनियो त, सुरक्षाकर्मीले चाहिँ नि उहाँलाई जिताउनमा सहयोग गरेर। हेर्नुहोस् त,
हजुर,
एउटा मात्रै प्रमाण दिए हुन्थ्यो कि, एउटा मात्रै, धेरै प्रमाण चाहिन्न। सुरक्षाकर्मीले कहाँनिर कतिखेर कसलाई सहयोग गर्यो एउटा मात्रै प्रमाण दिनुभयो भने नेपाली नागरिकको लागि उहाँ चाहिँ धन्य हुनुहुन्छ।
भनेको त्यो आरोप गलत हो।
कि जे बोल्दै पनि भएको छ के, यहाँ त नेपालमा त जे तपाईँको त्यसलाई प्रमाणित गर्न पर्दैन, तपाईँले जे बोल्दै पनि हुन्छ। हेर्नु, त्यो अवस्था छ।
अब हिजो संसदबाट निक्लिँदै गर्दा एउटा दृश्य निकै नै मन पराइयो कि दर्शकहरू भनौँ न जनताहरूबाट, बालेन शाह र हर्क साम्पाङले जुन अँगालो मारेर खिचेको फोटो निकै नै मन पराइयो, मिलेर जानुपर्छ भन्ने जुन प्रतिक्रियाहरू आए, त्यो के लाग्छ, मिलेर जाँदा ठिक होला?
हजुर हेर्नुहोस्, मलाई पनि त्यो दृश्य बडा चाहिँ आनन्दित भएँ म पनि।
हजुर
अँगालो हालाहाल त्यो मुस्कान देख्दा त्यसरी हर्क साम्पाङजी पनि हाँसेको मलाई थाहा थिएन, देखाएको थिएन, त्यस्ता दृश्य कमै छन् हाँसेको।
हजुर
बालेनजी पनि खुसी मुडमा हुनुहुन्थ्यो, प्राइम मिनिस्टर होइन।
हजुर
तपाईँको जब तपाईँको र तपाईँ दुईजनाको ब्लु प्रिन्ट एउटै छ, कार्ययोजना एउटै छ होइन, सुशासन, समृद्धि, विकास हो, रोजगारी, शिक्षा, स्वास्थ्य, यी सबै आधारभूत कुराहरूमा तपाईँहरूको एउटै दृष्टिकोण छ भने गन्तव्य किन फरक हो कि होइन भन्नुहोस् न।
हजुर
यसलाई मिट गर्नको लागि जानुपर्छ एउटै गन्तव्यमा, मार्ग चाहिँ नि फरक फरक किन जाने? सिधै जानुभयो भने त छिटो पुग्नुहुन्छ, अर्कै अर्कै मार्ग चाहिँ नि समाउन थाल्नुभयो भने, आफ्नो मार्ग चाहिँ नि बनाउँदै तपाईँ जान थाल्नुभयो भने वर्षौँ लाग्छ। भनेपछि एउटै सोच तपाईँको भ्रष्टाचार को कुरा दुइटै नेताले सुन्नुहुन्न। नगरपालिकामा भ्रष्टाचार रहित उहाँको आचरण नै उहाँहरूको चाहिँ बल होइन, दुइटैको सुन्नु भएको छ?
हजुर
कुनै पनि त्यस्तो चाहिँ नि के अरे अवैध काममा संलग्न भएको उहाँहरू मैले कतैबाट पनि सुनेको छैन।
छैन,
त्यो त उहाँहरूको स्ट्रेन्थ हो। भनेपछि एउटै यात्रा, एउटै बसमा यात्रा गर्नुभयो भने गन्तव्य पनि छिटो पुगिने र यात्रा पनि सुरक्षित हुने। मलाई लाग्छ हिजो संसदबाट उहाँहरूले त्यो यात्रा अब सुरु गर्नुहुन्छ जस्तो मलाई पनि लाग्छ। हेर्नुहोस्,
मिलेर जानु होला,
जानुपर्छ। उहाँहरूले बोल्नुभयो त उहाँहरूले जाँदा राम्रो
जनताको चाहनालाई उहाँले बुझेर।
हो। अझ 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 उहाँ चाहिँ नि बालेनजीको चाहिँ नि क्याबिनेटमा अटाउन सक्नुभयो भने अझ राम्रो। हेर्नुहोस्, उहाँले पनि विकास, सरकारले विकासका लागि रकम नदिँदा पनि अनुकरणीय काम चाहिँ नि गरेर आएको देखिएको छ त।
हजुर
त्यो त कागजमा छैन नि, त्यो त साइटमा छ, साइटमा।
हजुर।
भनेपछि मिलेको राम्रो एकदम। हिजोदेखि अलि राम्रै चाहिँ नि सुरुवात उहाँहरूले एउटा के भन्छ नि राम्रो इनिङ्स चाहिँ नि सुरुवात गर्नुभएको जस्तो लाग्छ मलाई।
अब अन्तिममा तपाईँको समय पनि कम भएको, यो अस्ति एउटा निकै नै दृश्यले भावुक बनायो कि अहिलेका वर्तमान आइजिपी जुन गृहमन्त्रीलाई प्रहरीहरूको समस्या बताउँदै गर्दा भावुक भएको जुन दृश्य थियो कि प्रहरीको जुन अवस्था, जुन समस्याहरू त्यस्ता त्यति धेरै छन् र त्यतिको भावुक बन्नुपर्ने खालको।
हजुर हो, होइन उहाँले पनि
तपाईँ त पूर्व आइजी डिआइजी हुनुभएको मान्छे।
जस्तो उहाँ नि अहिलेको आइजी साहबको कार्यकाल अझै कम्तीमा पनि 2 वर्षभन्दा ज्यादा होला।
हजुर
यो मैले किन भनिरहेको छु भने 28 वर्ष त उहाँले बिताउनु भयो नि सङ्गठनमा, देख्नु भएको छ नि आरो औरो प्रहरी कर्म सङ्गठनको व्यथा, प्रहरी त्यसका सदस्यको चाहिँ नि समस्या, व्यथा, दुःख होइन देख्नु भएको छ नि होइन। सङ्गठन असुरक्षित हुँदा सङ्गठनलाई बाई बाई गरेर गएको पनि उहाँले देख्नु भएको छ।
हजुर
अन्य के उहाँको मातहतमा काम गर्ने सिनियर जुनियरहरूले पनि हिजोका दिनमा आजको दिनमा छोडेर त गइरहेछ नि होइन। हिजो मात्रै मलाई एकजना मिडियाको भाइ आउनुभएको थियो यही बारेमा कुरा गर्न, कति एक वर्ष मात्रै, गत वर्ष मात्रै 27-28 सयले छोडे भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। 4-5 वर्षमा त भाइ 8-9 हजारले छोडिसकेका छन्। हेर्नुहोस्, छ त्यहाँ पीडा छ, धेरै समस्याहरू छ। नेताहरू सरकार कहिले पनि समय अन्तरका सरकारहरू चाहिँ अभिभावक हुन सकेनन्, दोहन मात्र गरे, दुरुपयोग मात्रै गरे, आफ्नालाई मात्र हेरे। प्रहरी सङ्गठनमा योग्य, कर्मठ, जेहेन्दार, इमान्दार र सिनियरलाई हेरेनन् कहिले पनि। उनको मान्छे, उहाँहरूको मान्छे जहाँ छ, जुन ठाउँमा उभिएको छ सिनियरिटी त्यहीँबाट सुरु भयो।
हजुर
हिजोका दिनमा हुन्थ्यो त त्यो पीडालाई त उहाँले पनि साक्षात्कार त गर्नुभएको छ नि। लत्ता कपडा हेर्नुहोस् त, हामीले पाउने यो जति पनि यिनी के अरे सामानहरू हो नि होइन, के अरे हामी भन्छौँ त्यसलाई हाम्रो उसमा प्रहरीको भाषामा स्केलका सामानहरू के, जुत्तादेखि लिएर टोपीसम्म के जम्मै यो पोसाकहरू त्यो माथि रजाई गर्ने मान्छे त हिजो त प्रहरीको खोरमा गएको छ।
हजुर
हेर्नुहोस्, सम्पत्ति शुद्धिकरणमा। आजको समाचार तपाईँले पक्कै पनि हेर्नुभयो होला। मैले तपाईँ आउनुभन्दा 5 मिनट अगाडि मैले त्यो समाचार हेरेको। राज्यै त्यो उहाँले नै चलाउँदो रहेछ, सचिव नियुक्ति उसैले, होटलको बैठकीबाट सरकार निर्माण हुन्थ्यो। हेर्नुहोस् त, त्यो कहाली लाग्दो दृश्य आज हामीले समाचार मार्फत चाहिँ नि सुनिरहेको छौँ। हिजो सुनिन्थ्यो, हिजो पनि सुनिन्थ्यो, तर आज त त्यसकै आधारमा होला नि अहिले चाहिँ हिरासतमा हुनुहुन्छ उहाँ।
हजुर।
हेर्नुहोस्, भनेपछि त्यो पीडा आइजी साहबले व्यक्त गर्नुभएको उपयुक्त समयमा व्यक्त गर्नुभयो उहाँले, गम्भीर हो त्यो कुरा। र अर्को दृश्य हेर्नुहोस् त, आइजी साहबकोले भनिरहँदा गृहमन्त्रीले उठेर उहाँको भनाइलाई समर्थन गर्नुभयो। त्यो मैले सर्भिसको अवधिमा त्यस्ता दृश्यहरू मैले हेरिनँ। हेर्नुहोस्,
भनेको प्रहरी प्रशासनको अवस्था त्यति नाजुक छ
त्यस्तो नाजुक पनि होइन, त्यस्तो नाजुक पनि होइन, तर जसरी प्रहरीले फङ्सन गर्नु पर्थ्यो नि, सरकारले जसरी जुन पोजिसनमा, जुन जोनमा, कम्फर्ट जोनमा सङ्गठनलाई राख्नु पर्थ्यो नि हिजोका दिनमा, त्यसमा सरकारहरू इमान्दार चाहिँ देखिएनन् के। मनोबल त तपाईँ त्यस्तो हुँदा पनि हेर्नुहोस् त, मनोबल हेर्नुहोस् त उच्च छ नि। भर्खर 6 महिना भएको छैन खेदी खेदी त्यसरी घोची घोची मारेको, निर्वाचन कतै पनि रिपोल नहुने गरेर सुरक्षा व्यवस्थापन गरिदियो। हेर्नुहोस्,
भनेको हिजो जुनले सरकार चलाउँथे उनीहरूका कारण प्रहरी प्रशासनमा त्यो अवस्था, त्यो हविगत हुँदै।
न्याय दिनु भएन उहाँहरूले, न्याय दिनु भएन के होइन?
हजुर।
किन आइजी साहबले त्यसरी बोल्नु भनेको गम्भीर हो नि। यो विषय पक्कै पनि तपाईँको ठुलो समस्या छ भन्ने कुरो त्यसले देखाउँछ कि।
त्यही त, एउटा गृहमन्त्रीलाई आफ्नो प्रहरी प्रशासनको समस्या सुनाउँदा आइजिपी जस्तो व्यक्ति त्यति भावुक हुनु भने एउटा निकै।
अहिले त तपाईँको त्यति भावुक चाहिँ नि भएको नि, उहाँ त के अरे सुदनजी त सुदन गुरुङ मात्रै होइन नि, अहिले त सङ्गठनको त अभिभावक हो नि त।
हजुर
अभिभावकलाई त सुनाउनु भयो कि उहाँले आफ्नो समस्या, गृहमन्त्रीज्यू यो अवस्था छ है, हामीलाई यसबाट निजात दिलाउनुहोस् भनेको सन्देश हो नि त त्यो।
हजुर।
हामीमा यो समस्या छ, हामी काबिल छौँ, हामी योग्य छौँ, हामीमा सामर्थ्य छ, हामीलाई राम्रोसँग चलाउनुहोस् है भन्न खोजेको हो नि।
के त भोलि त्यो जुन गृहमन्त्रीले बाचा गर्नुभएको छ प्रहरी प्रशासनमा पोसाकदेखि लिएर विभिन्न कुरामा भनौँ न उ गर्ने कुरा, त्यो पुरा गर्नुहोला।
हो, अब हो, राम्रो प्रश्न गर्नुभयो। मैले हिजो पनि एक दुई ठाउँमा बोलेको छु, गृहमन्त्रीज्यूले पक्कै पनि अब अर्थमन्त्रीजीसँग होइन, अब सरोकारवाला जो चाहिँ नि यसमा ठोकिनुहुन्छ उहाँहरूसँग चाहिँ नि छलफल गरेर यो कुरा बोल्नु भएको कि कुन्नी के हो, किनभने त्यहाँ त कारखाना खोल्ने कुरा छ, फ्याक्ट्री होइन, कपडा फ्याक्ट्री।
हजुर हजुर। कपडा फ्याक्ट्री।
अहिले नै हाम्रो अर्थतन्त्र त दबाबमा छ नि केही वर्षदेखि होइन, राम्रो छैन।
हजुर।
उहाँले कसरी बोल्नुभयो त्यसको लागि पनि त करोडौँको बजेट चाहिँ नि चाहिएला होइन। अब हामीले लुगा यो युनिफर्महरूको त वार्षिक रूपले हामी टेन्डर आह्वान गर्छौँ क्यारे होइन। त्यो अहिले कति भयो टेन्डर आह्वान गरेको, फेरि इमिडिएटली आह्वान गर्दा अतिरिक्त दायित्व भर्खर निर्वाचन पनि सम्पन्न भएको छ। के हो अब उहाँहरूले आपसमा बसेर गृह कार्य गरेर बोलेको हो कि के हो मलाई थाहा छैन, तर बोलेपछि होइन पक्कै पनि अब पुरा गर्नुपर्छ, नभए हिजोको र आजकोमा चाहिँ के फरक रहेर
कतिको सम्भावना देख्नुहुन्छ?
गर्नुहुन्छ होला। उहाँहरूमा एकदमै अहिले हेर्दा सुरुवाती चरण धेरै राम्रो छ, टेकअप चाहिँ नि प्लेनले धेरै राम्ररी लिएको छ होइन।
हजुर।
अब यात्रा चाहिँ नि कति आनन्ददायी हुन्छ र ल्यान्ड चाहिँ नि कतिको सुरक्षित हुन्छ त्यो हेरौँ।
उहाँहरूको सुरुवात नै फेरि दिगो भएन भन्छन् नि फेरि।
कसरी
यो जुन एकाएक पक्राउ गर्नुभयो, कुनै गृह कार्य बिना नै पक्राउ परे भनौँ न, भोलि छुट्न सक्ने सम्भावना।
होइन, एउटा छुट्न सक्ने सम्भावना भन्ने कुरा त्यो अदालतको कार्यक्षेत्र हो होइन, मैले भन्ने कुरा भएन।
हजुर
तर आयोगको प्रतिवेदनमा नाम भएकै पूर्व प्रधानमन्त्री गृहमन्त्रीलाई ल्याएको छ उहाँहरूले होइन। उहाँहरूको त पहिलेदेखि नै त्यो बेला सुशीला कार्कीलाई त प्रेसरै त्यसैमा थियो नि, तुरुन्त पक्राउ गर्नु पर्यो भनेर।
हजुर।
अहिले आयोगले पनि कैफियत गरेको भरमा उहाँहरूले ल्याउनु भयो होइन। अब अदालतकोमा त्यो कुरा विचाराधीन छ, हेर्दै जाउँ।
अब प्रतिशोध साधियो भन्छन् नि फेरि जुन यो
हजुर, प्रतिशोध भन्ने शब्द त अहिले नेपालको राजनीतिमा एकदमै प्रचलनमा छ, यो एकदमै सबैको मुखमा यो शब्द झुन्डिएको छ अहिले। यसको बारेमा
तपाईँलाई चाहिँ के लाग्छ, प्रतिशोध साधियो होला त्यो जुन पक्राउ गरियो?
शेरबहादुरजीलाई ल्याउनु भएको भए मैले 100% प्रतिशोध साथ दियो भन्थेँ, किनभने उहाँको नाम त आयोगको प्रतिवेदनमा त छैन।
हजुर, छैन।
हो, सम्पत्ति शुद्धिकरणमा ल्यायो भने मैले आश्चर्य मान्दिनँ, होइन। अब उहाँलाई केपी ओलीज्यूलाई ल्याएको छ, त्यो त अब प्रतिवेदनले चाहिँ औँलाएर ल्याएको छ। हुन त सुरुवाती दिनमा अहिलेको अध्यक्ष चाहिँ नि मप्रति बायस छ, यो चाहिँ नि मेरो विरुद्धमै जान्छ भनेर पूर्व प्रधानमन्त्रीजीले धेरै पटक बोल्नु भएको छ।
हजुर
किनभने आगजनी त्यत्रो दुर्घटना हुने बित्तिकै उहाँले चाहिँ नि यो केपी ओलीजीहरू भागेर जान्छ, यिनीहरूलाई तुरुन्त समाउनुपर्छ भनेर भन्ने व्यक्ति आज आयोगको अध्यक्ष छन्।
हजुर,
उहाँले मेरो विरुद्धै चाहिँ नि जानुहुन्छ भनेर बोल्नु भएको छ। त्यो हिसाबले उहाँहरूले चाहिँ नि प्रतिशोध साथ दियो भन्ने कुरो जायज होला, होइन। तर मेरो पूर्व अधिकृतको नाताले अब त्यसरी आयोगले प्रतिवेदन चाहिँ दिइसकेपछि र त्यसैको कारणले म्यान्डेटले चाहिँ नि यत्रो मत पाएको कारणले, होइन, अब त्यसलाई स्वाभाविक होला जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
यो पक्राउ गरियो यो ठिक हो?
अब अदालत बेठिक थियो भन्ने कुरा त अदालतले बोल्ला नि त। अहिलेलाई त आयोगको प्रतिवेदनमाथि टेकेर उहाँलाई गिरफ्तार गरियो, अदालतले पनि जरुरी पक्राउ पुर्जीलाई समर्थन गरिदियो।
हजुर,
अब सही के हो गलत के हो त्यो त अदालतको निर्णय चाहिँ हेर्न बाँकी छ।
यो पक्राउ गर्नमा पनि नेपाल प्रहरीको निकै नै भूमिका देख्छु कि सरकारबाट निकै नै हौसला मिलिरहेको जस्तो छ प्रहरीलाई।
के भन्नु हो?
जुन प्रहरी जुन एक्सनमा छन् नि अहिले, सरकारबाट पनि, अहिलेको सरकारबाट चाहिँ निकै नै हौसला मिलिरहेको हो कि?
हजुर, हो, सरकारबाट हौसला बिना त चाहिँ नि प्रहरी खोइ त हिजो अहिले पनि ती फाइलहरूमा आदेश त भएको छैन, छन् नि फाइलहरू, के के प्रकरण भुटानी के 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 टन्नै छन् नि, कति करोडको के भन्ने फाइलहरू त छन् नि अझ पनि।
हजुर हजुर
त्यहाँ पनि आदेश होस् त हेर्नुहोस् न, इमिडिएटली प्रहरीको टिम चाहिँ नि, प्रहरीको टिम मात्र होइन, अनुसन्धान गर्ने निकाय त अरू पनि छन् नि, मुभ भइहाल्छ नि।
हजुर,
हेर्नुहोस्,
भनेको सरकार पक्षको हौसला
सरकारको चाहिँ नि अब समर्थन चाहिँ नि हुनुपर्छ। सरकारले ग्रिन सिग्नल दिएपछि नतिजा त अनुसन्धान टिमले निकालिहाल्छ।
हुन्छ। हस्, धन्यवाद।
हस्, धन्यवाद भाइ।